नमस्कार सबैजनालाई। आज चाहिँ मैले पनि मकै रोप्ने मेसिन लिएर आएको छु र यो सबै सामानहरू चाहिँ यही मेसिनमा परेको हो। र यो मेसिनको चाहिँ दुईटा मुख हुन्छ र एउटा मुखबाट चाहिँ मकै फाल्छ, मकैको दाना, र अर्को मुखबाट मल फाल्छ। अनि प्रायः जसो चाहिँ सिङ्गल एउटै दाना फाल्छ मकैको, तर कुनै कुनै मकैको दानाहरू सानो हुन्छ, त्यही भएर कुनै कुनै चाहिँ दुईटा गरी फाल्छ। र अब यसमा चाहिँ मल कतिको हाल्ने त्यो आफूले कम बेसी गर्न पनि मिल्छ। र हामीले चाहिँ दुई चार खुट्टी हलो तानेर अथवा हातले रोप्यौँ। त्यसरी रोप्दा चाहिँ एकदमै अप्ठ्यारो भयो, धेरैजना मान्छे चाहियो र अचेल सबैजनाले मेसिनले रोप्छ, त्यही भएर हामीले पनि यो मेसिन लिएर आएको। र यो मेसिनले रोप्नको लागि चाहिँ दुईजना मान्छे चाहिन्छ। एकजनाले चाहिँ यसरी धर्का लाइन तानिदिनुपर्छ र अर्कोजनाले त्यही लाइनको सिधा फटाफट रोप्न थाल्यो। अनि यो मेसिन चाहिँ हेर्दा सानो देखिन्छ, तर यहाँनिर चाहिँ यो मेसिनमा एकदमै धेरै माल अट्छ, मकै र मल एकदमै धेरै अट्छ। अब यो बटुका जस्तो यही मेसिनमा परेको, त्यसबाट एकतिर मकै हालो अनि अर्कोतिर मल हालो अनि भट्टाभट रोप्न थालो। अनि यो मेसिनमा चाहिँ अब एकचोटि अब भरियो भने ट्याप्पै मल र मकै भरियो भने सानतिनो खुट्टीहरू चाहिँ मजाले भ्याउँछ, फेर्न साट्न पर्दैन। अनि यो मेसिनबाट रोप्दा चाहिँ मलको पनि एकदमै बचत हुन्छ, किनभने थोरै मात्रामा मल हालो, यसमा कम बेसी गर्न मिल्छ अनि कम झर्ने बनायो र यसरी फटाफट रोप्न मिल्छ। र सुरु सुरुमा चाहिँ रोप्न अप्ठ्यारो हुन्छ, यसले हात दुख्छ, घाँटी दुख्छ, तर बानी भइसकेपछि चाहिँ एकदमै घोडाको स्पिडमा घोडा हिँडे जस्तै कडक कडक गर्दै फटाफट रोप्न सकिन्छ। अनि अब यसले चाहिँ जमिन मुनि ठ्याक्क रस भएको ठाउँमा पुर्याउँछ मकैलाई र त्यो मकै चाहिँ एकदमै बलियो साथ एकदमै मजाले उम्रिन्छ, तर अलिक टाइम लाग्छ। अनि यो मेसिनको दाम चाहिँ 3000 भन्छ, तर मिलाएर 2600 2800मा दिन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ म कस्तो मजाले ख्याट ख्याट पार्दै रोपिरहेको छु। र तपाईँहरूले मकै रोप्नु भयो कि भएन मुनि कमेन्टमा भन्नुहोला। र यसको अब अपडेट यस्तो भिडियोहरू हेर्नको लागि मेरो पेजलाई फलो गरेर राख्नुहोला। अब यो कति दिन पछाडि उम्रिन्छ, मेसिनले रोपेको कस्तो देखिन्छ, मकै कस्तो हुन्छ, सबै कुरा म बिस्तारै देखाउने छु। र भेट हुनेछ अर्को शानदार भिडियोमा। धन्यवाद। र मैले चाहिँ अब सबै रोपिसकेँ, अब दुईटा खुट्टी रोप्न मात्रै बाँकी छ। र यो मेसिनले चाहिँ दिनमा 5 कट्ठा रोप्न सकिन्छ।